सम्पूर्ण नमस्कार। आज चाहिँ म नयाँ जडीबुटी ल्याएर हजुरबीच उपस्थित भइसकेको छु। आजको जडीबुटी चाहिँ हजुरहरूले कल्पनै नगरेको हुनसक्छ जहाँसम्म लाग्छ है। हेर्नुहोस्, यो चाहिँ हजुरको नागरमोथा भनेर अथवा हामीले यसलाई मोथे झार भनेर चिनिन्छ है। यो पनि एउटा औषधि हो। धेरै कृषकहरूलाई झार भएर दुःख दिए तापनि आयुर्वेदमा यसको औषधि प्रयोगको बारेमा वर्णन छ। जस्तै हजुरको च्यवनप्रास बनाउँदाखेरि नागरमोथा अनिवार्य हाल्नैपर्छ है। त्यस्तै विभिन्न अरू अरू औषधिहरू पनि बन्छ। औषधिहरू भन्दा पनि नर्मल हामीले बेसिक हाम्रो दिनचर्यामा डेली रुटिनमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हजुरलाई म जानकारी दिन चाहन्छु है। यसको चाहिँ प्रयोग गर्ने चाहिँ यो गाना हो है, यो गाना हो। अब यो गानालाई चाहिँ हामीले यसो च्याथेर अथवा तपाईँको यसलाई फोरेर हेर्ने हो भने भित्रबाट यस्तो सेतो हुन्छ र सुगन्धित एकदम बास्नादार हुन्छ है। यसमा एरोमेटिक ओइल भन्ने चिज पाउँछ, जसले गर्दामा तपाईँको फ्रेग्रेन्स दिने है, कुनै पनि चिजमा फ्रेग्रेन्सको अथवा सेन्ट भनौँ न, बास्ना दिने काम गर्छ, सेन्ट दिने काम गर्छ, अथवा यसको कस्मेटिक युज पनि छ। त्यो सँगसँगै यसको औषधीय गुणहरू पनि यसमा धेरै छ। जस्तै यो कफ पित्त शामक हो, जस्तै कफ र पित्तलाई शमन गर्छ अथवा तपाईँको ठिक ठाउँमा जति शरीरमा हुनुपर्ने त्यो अवस्थामा ल्याउँछ। त कफ वृद्धि छ, पित्त वृद्धि छ भने त्यसलाई कन्ट्रोल गर्छ भन्ने हामीले बुझ्नु पर्यो। त्यो सँगै यसमा अर्को तृष्णा भन्छ, एकदम प्यास बढी लाग्ने, मुख अत्याधिक सुक्ने होइन, जति पानी खाँदाखेरि पनि नहुने भने त्यस्तो अवस्थामा पनि यसको प्रयोग गर्न सकिन्छ। अतिसार पखालामा पनि यसको प्रयोग गर्न सकिन्छ। बालरोगमा पनि बालरोग अन्तर्गत यसको चाहिँ यसले न्युरोन सम्बन्धी, दिमाग सम्बन्धी राम्रो काम गर्ने भएको हुनाले यसलाई बालबालिकालाई पनि खुवाउन सकिन्छ होइन। त्यसमा छाला सम्बन्धी जस्तै तपाईँको नर्मल खालको दाँत छ, कहिलेकाहीँ शरीर चिलाउँछ भने त्यसमा पनि प्रयोग गर्न सकियो। रगतको कमी छ, धेरै जसो नेपालीहरूलाई रगतको कमी देखिरहेको छ, त्यो मेनली अझ लेडिजहरूमा है, त्यसमा पनि यसको राम्रो प्रयोग छ है। त्यो सँगसँगै तपाईँको शरीर कमजोरी हुन्छ होइन, शरीरमा दुर्बल छ भने त्यसमा पनि बलवर्धक पनि हो यो। अर्को तपाईँको एन्टी इन्फ्लामेटरी हो, तपाईँको शरीरभित्रबाट अथवा बाहिरबाट सुन्निन्छ भने सुजनलाई अथवा त्यो सुन्नाइलाई कम गर्न पनि यसको हामीले प्रयोग गर्न सकिन्छ। र प्रयोग के गर्ने भन्ने हुन्छ भने यसको यही कन्द जरा चाहिँ हामीले प्रयोग गरिन्छ है। यो जरा हामीले प्रयोग गर्छौँ। जरालाई नर्मली डाइरेक्ट पनि युज गर्न सकिन्छ है, डाइरेक्ट युज गर्न पनि सकिन्छ। त्यो सँगसँगै हामीले यसलाई ल्याएर राम्रोसँग सफा गरेर राखेर यसको धुलो बनाएर पनि हामीले यसको प्रयोग गर्न सक्छौँ। अब धुलो बनाउन सकिन्न भने चाहिँ यसलाई यत्तिकै ल्याएर कुटेर पकाएर पनि प्रयोग गर्न सकियो। यसका प्रयोग विधिहरू त्यो त्यो छन्। सावधानी अपनाउनु पर्ने, कन्ट्रोल गरेर एउटा लिमिटमा खानुपर्छ जे चिज पनि होइन, धेरै हरेक चिजले असर गर्छ। यसको 3 ग्राम चाहिँ यसको डोज खान सकिन्छ। नर्मली पानी पकाएर चाहिँ यसलाई पकाएर सोरस गराएर तपाईँको यस पकाएको पानी चाहिँ 15 ml जति खान सकिन्छ। त्यसरी हामीले यसको प्रयोग गर्ने गरौँ। स्थानीय जडीबुटीको प्रयोग गरौँ, निरोगी रहौँ भन्दै भिडियो अन्त्य गर्छु। हस्त धन्यवाद।